2020 जारी रहेकै बेला आगामी 6 महिनाभित्रमा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने लक्ष्यका साथ अहोरात्र काम भइरहेको छ। एसियाली विकास ब्याङ्क एडिबी को ऋण तथा अनुदान, अन्तर्राष्ट्रिय विकासका लागि ओपेक कोष ओएफआईडी र नेपाल सरकारको लगानीमा निर्माणाधीन राष्ट्रिय गौरवको उक्त आयोजनाको भौतिक काम एक महिनाभित्र पूरा गर्न दैनिक दुई सत्रमा 270 जनाभन्दा बढी कामदार परिचालन भएका छन्। 3 किलोमिटर लामो र 45 मिटर चौडा धावनमार्ग कालोपत्र गरी त्यहाँ मार्किङ थालिएको छ, जुन आगामी साता पूरा हुनेछ। विमानस्थल सञ्चालन भएपछि मौजुदा 1524 मिटर लामो र 30 मिटर चौडा धावनमार्गलाई समानान्तर ट्याक्सी वेका रूपमा उपयोग गरिनेछ। हाल विमानस्थलको 85% भन्दा बढी भौतिक संरचना निर्माण भइसकेको छ भने कन्ट्रोल टावर, अन्तर्राष्ट्रिय टर्मिनल भवन, विमान राख्ने स्थल, एप्रोन, अग्नि नियन्त्रण तथा उद्धार भवन, मुख्य विद्युत गृह, आगमन र प्रस्थान टर्मिनल तथा प्रशासनिक भवनको रङरोगनलगायत आन्तरिक सजावटको काम धमाधम भइरहेको छ। घाघरा खोलाको मार्ग परिवर्तन, सवारीसाधन पार्किङ स्थल, ढल निकासको काम पनि पूरा भइसकेको छ। एकथरी कामदार विमानस्थलमा बगैँचा बनाउने र त्यहाँको सौन्दर्य बढाउन साजसज्जाका काममा खटिएका छन्। विमान उडान र अवतरण, तिनको व्यवस्थापनका साथै विमानको अवस्था तथा अवस्थितिबारे जानकारी दिने उपकरण, विमानलाई मार्गदर्शन गर्ने तथा चालकसम्म सूचना प्रवाह गर्ने सञ्चार उपकरण, मौसमसम्बन्धी जानकारी दिने उपकरण, धावनमार्गमा विद्युतलगायत विमानस्थलका निम्ति आवश्यक पर्ने सम्पूर्ण उपकरण जडान आगामी 3 महिनाभित्र पूरा गरिने भएको छ। एरोनटिकल रेडियो अफ थाइल्यान्डले सबै काम निर्धारित समयभित्र पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। विमानस्थल बन्ने बित्तिकै तत्काल सञ्चालन नहुने तर परीक्षण उडानलगायत अन्य प्राविधिक परीक्षणपछि मात्र स्वदेशी विदेशी विमान कम्पनीलाई सेवा सञ्चालनका लागि आह्वान गरिने महानिर्देशक राजन पोखरेल बताउँछन्। अनौपचारिक रूपमा Sri Lanka, Qatar, Thailand, Nepal Airlines, Himalayan Airlines र फ्लाइ दुबईले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो सेवा विस्तार गर्न रुचि देखाएका छन्। चीन र दक्षिणपूर्वी एसियाली देशले पनि नेपालमा उडान भर्न चासो देखाएका उनी बताउँछन्। प्रारम्भमा चार्टर उडान र त्यसपछि मात्र व्यावसायिक उडान थालिने उनको कथन छ। प्राकृतिक विपत्ति, प्रतिकूल मौसम, आपतकालीन अवस्था र मानवीय सहायताका कार्य सञ्चालन गर्न यो विमानस्थल उपयोगी हुनेछ भने त्रिभुवन विमानस्थलमा दैनिक रूपमा बढिरहेको चाप कम गर्न सहयोगी हुनेछ। विमानस्थल सञ्चालनमा आएपछि मुलुकको आर्थिक सामाजिक विकासमा योगदान पुग्नाका साथै शान्तिका अग्रदूत गौतमबुद्धको जन्मस्थल लुम्बिनीको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुग्नेछ। दक्षिण एसिया पर्यटन पूर्वाधार विकास परियोजनाअन्तर्गत एडिबीले उक्त विमानस्थल निर्माणमा लगानी गरेको बताउँदै ब्याङ्कका देशीय निर्देशक मुख्तोर खामुदखानोभ पर्यटन पूर्वाधार बनाउनका साथै नेपालको दिगो विकासमा मद्दत गर्नु त्यसको मुख्य उद्देश्य भएको उल्लेख गर्छन्। गौतमबुद्धको जन्मस्थल लुम्बिनीमा विश्वभरका बौद्धमार्गीलाई ल्याउन सक्ने प्रशस्त सम्भावना रहेको उक्त विमानस्थल नेपालको आर्थिक विकासमा कोसेढुङ्गाका रूपमा रहने विश्वास उनी व्यक्त गर्छन्।